हेलो, नमस्ते, welcome to my another new vlog। तपाईँहरूलाई स्वागत छ सेवारो सेवाके। आज चाहिँ हामी पोखरा घुम्दै, धेरै दिनपछि धरानबाट आएकोले हामी चाहिँ पोखरा घुम्न निस्क्यौँ न त भनेर निस्केको। पोखरा आएको आज 4-5 दिन भयो। हामी चाहिँ बुढाको अफिससम्म पनि जानुपर्ने काम भएकोले हामी चाहिँ गफ गर्दै बुढाबुढी जिस्किँदै हिँड्दै थियौँ। म चाहिँ बोल्दै थिएँ कि बुढोसँग, बुढो चाहिँ अगाडि पुगिसक्नु भएको छ, एक्लै यसरी हिँड्नुहुन्छ कि मेरो बुढो चाहिँ मलाई छोडेर। अनि मैले चाहिँ बुढो तपाईँको तलब आउने बेला भएन भनेको थिएँ। अनि बुढो हाँस्दै हाँस्दै हिँड्नु हुँदै, बुढोलाई मैले जिस्काउँदै थिएँ कि, अनि उहाँ चाहिँ हाँस्दै उहाँको अफिसमा जानुभयो। त्यस पछाडि अफिसमा कामहरू बनिएन। त्यस पछाडि हामी चाहिँ यस्तो अनुहार बनाउँदै निक्ल्यौँ, अल्छी मान्दै अल्छी मान्दै निक्ल्यौँ। अलिक सन्चो पनि थिएन नि त मलाई। अनि बुढोले हिँड्नुपर्छ सन्चो नभएको बेलामा भनेर लग्नुभएको, तर उहाँ आफै यसरी मासु देखाउँदै उहाँ आफै एक्लै एक्लै हिँड्दै हुनुहुन्छ है। हामीले चाहिँ लेक साइडमा मासु किनेर त्यहाँदेखि फर्केको है। यो चाहिँ लेक साइड जुन चाहिँ मेन हो, यो चाहिँ जहाँ मानिसहरू चाहिँ धेरै घुम्न आउनुहुन्छ, पर्यटकहरू। यो चाहिँ हलनचोकको ठिक्क यो चाहिँ त्यही यही लेक हेर्न आउनुहुन्छ, फेवा लेक मानिसहरू चाहिँ। हामी बुढाबुढी चाहिँ जिस्किँदै थियौँ कि त्यहाँ यता र उता भन्दै जिस्किँदै थियौँ नि त। अनि आफू हिँडिराख्ने बाटो कति दिनपछि हिँड्दाखेरि त कति नौलो देखेको के, धेरै दिनपछि भयो नि त। म झन्डै एक महिनै जति बसेँ होला हौ झन्डैले। अनि यसरी घुम्दै घुम्दै हामी चाहिँ घर फर्क्यौँ, गाडीमा नजाने भनेर। ऊ पर गाडी चलिरहेको ठाउँमा चाहिँ पुग्नुपर्ने हामी। यसरी सुटिङ हुँदै थियो। फेरि आउँदा आउँदै फेवातालको छेउमा चाहिँ मद्रासी फिल्मको सुटिङ हुँदै थियो। नेपाली फिल्म होला भनेर मजाले बुढाबुढी बसेर हेर्दै थियौँ। लास्टमा हिरो खोज्छु भेट्दिनँ, हिरो खोज्छु भेट्दिनँ, लास्टमा यसो हेरेको त इन्डियनहरू रहेछ। अनि त्यो चाहिँ मद्रासी फिल्मको रहेछ। ओके, आजलाई यति नै।